सभामुख महोदय, नेपाल सरकारले कर्णाली प्रदेशमा आगामी जेठ 3 देखि 10 गतेसम्म 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने तयारी गरेको छ। यसको तयारीका लागि काठमाडौँ र सुर्खेतमा सचिवालय पनि स्थापना गरिएको छ। हिजो काठमाडौँमा 10औं खेलकुदको लोगो र मस्कट पनि सार्वजनिक भयो। हाम्रो चाहना जेठभन्दा अगावै होस् भन्ने थियो, तर सरकारले ढिलाइ गर्यो। ढिलै भए पनि मिति तोकेर तयारीमा जुटेको छ। त्यसको लागि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रतियोगिताको मुख्य आयोजक नेपाल सरकार र अन्तर्गतको राष्ट्रिय खेलकुद परिषद हो। प्रदेश सरकार र प्रदेश खेलकुद विकास परिषद सहआयोजक र व्यवस्थापक भएको नाताले म प्रदेश सरकारलाई प्रश्न गर्न चाहन्छु, जेठको उखर माउलो गर्मीमा कसरी खेल खेलाउनुहुन्छ, खेलाडीलाई कसरी प्रशिक्षण दिनुहुन्छ? सभामुख महोदय, यति मात्र होइन सभामुख महोदय, अत्याधिक गर्मीका कारण वीरेन्द्रनगरमा खानेपानी र विद्युतको समस्या उस्तै छ। यसको समाधानको तयारी के छ? प्रदेश सरकारले के सोचिरहेको छ? विद्युत भारले धान्न नसकी छिनछिनमा विद्युत गइरहन्छ। अहिले निर्माण भइरहेको 132 केबी विद्युत प्रसारण लाइन यही वैशाख जेठमा नै निर्माण गर्ने सम्भावना देखिँदैन। सभामुख महोदय, खानेपानीको विरकाल समस्या हुँदा वीरेन्द्रनगरका होटेल व्यवसायले कसरी खेलाडी र दर्शकलाई सेवा दिन सक्छन्? यो गम्भीर र सबैतिर उठेको महत्त्वपूर्ण प्रश्न हो। म यसको प्रष्ट जवाब सरकारबाट आओस् भन्न चाहन्छु। धन्यवाद।